नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्वभक्त तान्त्रिक गुरु हुनुहुन्छ। उहाँसँग रहेर आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते हजुर, जय शम्भु।
तपाईँ तान्त्रिक गुरु भने मैले खास के गुरु हो? तपाईँ धर्म गुरु हो कि तान्त्रिक गुरु हो, खास के हो?
हजुर, मेरो चाहिँ विश्वभक्त गुरु तन्त्र साधना दिव्य दर्शन भगवानको अलौकिक शक्तिबाट मात्र चलाउने त्यो प्रकारको विद्या चाहिँ हामीले कुनै पनि पूजापाठहरू बाहिर देखाउन मिल्दैन।
ए
त्यो तन्त्र विद्या भनेको पनि कसैलाई दिन मिल्दैन।
ए
देवताको अलौकिक शक्तिबाट आएको तन्त्र साधनाले राम्रो काम गर्नु भनेको थियो नि त, होइन? राम्रो ज्ञानको कुरा बाँड्नु, राम्रो संस्कारपट्टि जानु, सबैलाई सम्झाएर एकता भएर लानु भन्ने त्यो प्रकारको देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान, देव मन भएर त्यो प्रकारले हिँड्नुपर्छ भन्ने व्यक्ति हो म। भगवान्कै परिवेशबाट, दिव्य दर्शनको शक्तिबाट चाहिँ परिवेशमा जानुपर्छ भन्ने
ए तपाईँहरूले चाहिँ गर्ने के, तपाईँहरूले गर्ने काम चाहिँ के के त?
प्रकट गुरु हो म, विश्वभक्त गुरु।
तपाईँको यो पूजापाठ रुद्री व्रत हो कि अरू तान्त्रिक तन्त्र मन्त्र हो कि खास?
हाम्रो तन्त्र मन्त्र हो।
ए
तन्त्र मन्त्र पनि त्यो चाहिँ देखाउनु मिल्दैन क्या, गोप्य तरिकाले।
ए तन्त्र मन्त्र पनि तपाईँको धामी झाँक्रीले पनि तन्त्र मन्त्र गर्छन्।
तपाईँ आउनुभयो होइन, तन्त्र मन्त्र धामी झाँक्रीले चलाउने तन्त्र मन्त्र त्यही परिवेशको हो, तर उहाँहरूले गतिविधि नराम्रो तन्त्र मन्त्र चलाउनु भइराख्नु भएको छ, होइन?
ए ए
मैले चलाउने तन्त्र मन्त्र भनेको चाहिँ तपाईँको कार्य सिद्ध प्राप्त गर्नको लागि के के गर्ने, कुन बेलामा कुन कार्य गर्ने, कुन पूजा गर्ने, यो प्रकारको विधि हुन्छ क्या तन्त्र साधनामा।
ए भनेपछि तपाईँहरूले
अब गुरु अस्थायी भएको बेलामा हामी त्यस्ता कार्यहरू गर्दैनौँ, हेर्नु
तपाईँले भनेपछि इन्द्रजाल, मोहनी जालहरू यस्ता यस्ता पनि गर्नुहुन्छ?
होइन, त्यो हामी चलाउँदैनौँ।
ए
त्यो चाहिँ नराम्रो जाल हो त्यो।
ए
त्यस्तो चलाउनु भनेको चाहिँ त्यो चाहिँ के भने मान्छेलाई एउटा चाहिँ झुटो खेती गर्ने, अनि यो हुन्छ त्यो हुन्छ भन्ने, लास्टमा नभएपछि देउताको बदनाम भयो कि भन त, भन्नुहोस् त।
ओके, म
भगवान् भोलेनाथको बदनाम, नौदुर्गाको बदनाम, होइन, माता चाहिँ पाथिभाराको बदनाम, हरेक प्रकारले बदनाम गरिरहेका छन् नि त। ती नराम्रो क्रियाकलाप गर्ने, मान्छेलाई आश्वासन देखाउने, तर काम भएन, नभएपछि कसको बदनाम? पाथिभारा माताको बदनाम, नौदुर्गाको बदनाम, होइन, हरेक देवताको बदनाम गरेको छ। यसो चाहिँ हुन हुँदैन भन्ने पक्षमा हामी हो र हामी सत्य धर्म, देवधर्म मान्ने, देवज्ञान मान्ने, देवतत्व मान्ने, देवराज्य नै विश्वमा छ भन्ने चाहिँ परिवेशमा चाहिँ म त्यो प्रकारले हिँड्ने व्यक्ति हो म खास गरिकन।
ओके ओके, सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको जय होस्।
हजुर
म अलिकति यता आउन चाहेँ। अब हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा केही अगाडि मात्रै सुनसरीमा होइन एउटा हिंसा भड्कियो, त्यहाँ तपाईँको ज्यान पनि गइसकेको अवस्था छ होइन।
हजुर, मैले सुनेको छु, सुनिरहेको छु।
अहिले तपाईँको स्थितिलाई नियन्त्रणमा लिनको निम्ति कर्फ्यू लाउँदा लाउँदै पनि स्थिति नियन्त्रणभन्दा बाहिर गइसके पछाडि सेना परिचालन गरिसकेको अवस्था छ होइन। अब त्यहाँनिर खास भएको के हो होइन, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ गुरु? यो जस्तै देवानगञ्ज, यो सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा यो भएको छ।
यो बोलबमको चाहिँ हजुर, बोलबमको चाहिँ तपाईँको चाहिँ यात्रा गर्दै गर्दा होला होइन, यो चाहिँ खास त्यो जस्तो मैले सुनेको छु। अब यो कतिसम्म ध्रुव सत्यता हो त्यो चाहिँ हामीले भगवान्पट्टि छोडिदियौँ।
बोलबमको यात्राको तयारी गर्दै गर्दाखेरि भन्ने छ।
बोलबमको चाहिँ तयारी गर्दै गर्दा अनि ठुलो माइक लगाएर चाहिँ बजाउँदै गर्दाखेरिका त्यो प्रकारको परिवेश हो।
डिजे बजाइयो अरे,
हामी भगवान्को भक्तले मान्ने र देवधर्मले मान्ने चाहिँ के भने भगवान्लाई एउटा प्लास्टिकको आवाज आउनु हुँदैन, शान्त हुनु पर्यो।
शान्त।
भगवान् बस्ने ठाउँमा भनेको गोली बारुद बम पड्काउनु पनि मिल्दैन, गोली बारुद बोकेर बन्दुक बोकेर पनि बस्न मिल्दैन भनेर बोल्ने व्यक्ति मै हो। फेरि
ए तर फेरि त्यता पनि जोडियो कि फेरि म यसमा जोडिएँ
एउटा कुरा विचार गर्नुहोस्। अनि कुनै पनि मठ मन्दिरमा माइक राखेर कार्यक्रम गर्न पनि हुँदैन भन्ने व्यक्ति मै हो, मै।
होइन, म त्यसमै आउँदै थिएँ। जस्तै नि अब त्यता फेरि म जोडिन्छु।
हजुर,
यता तपाईँको रुद्री पाठ पूजा के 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 होइन के के पाठहरू गर्दा पनि त तपाईँको घरमै गर्दा पनि घरको माथि चाहिँ लाउड स्पिकर राखेर पर पर सुनाइन्छ क्या साउन्डहरू।
त्यो गर्न हुँदैन भनेको मैले, त्यो गर्न हुँदैन भनेको। तपाईँले घरमा गरेको चाहिँ पूजापाठ, मन्दिरमा गरेको पूजापाठ दुनियाँलाई सुनाउनुको लागि गरिएको होइन नि त। दुनियाँलाई सुनाउनुको लागि गर्ने काम पनि होइन। त्यहाँ त शान्तसँग सद्भावनासँग भगवान्लाई पुकार गरेर होम गर्ने, चाहिँ वाचन गर्दाखेरि पनि तपाईँको चाहिँ माइकहरू नराखिकन गर्ने, त्यो प्रकारको चाहिँ सद्भावना, एकता, शान्ति त्यो परिवेशले गर्नुपर्ने हो नि त।
अब यसो भन्दा त तपाईँलाई गाली आउला नि त फेरि।
गाली आउने कुरो हुन्न, गाली जसले गरे पनि मलाई केही डर छैन।
कसैले आक्रमणै गरे पनि मलाई डर छैन। मेन कुरा भनेको धर्म संस्कार संस्कृति भनेको शान्त सद्भावनाको रूपले आउनुपर्ने होइन, त्यो प्रकारको धर्म संस्कार हुनुपर्ने। अब देख्नुभयो नि, अब तपाईँको बहुमतको कदर, त्यो
बहुमतको कदर हुन्छ अरे। बहुमतले चाहिँ यसरी लाउड स्पिकर राखेर हल्ला गर्दै बजाउनु पर्छ, पूजा
के राति यता सुन्नु न, बोलबम बोक्दाखेरि बोलबमको चाहिँ यात्रा गर्दाखेरि शान्तिपूर्ण हुनुपर्थ्यो, सद्भावनापूर्ण हुनुपर्थ्यो होइन, भजन कीर्तन आफ्नो मनले गाउँदै त्यो प्रकारले जानु पर्थ्यो, पैदल यात्रा गरेर, गाडीमा चढेर स्पिकर राखेर। अनि बुढा आमा बुबाहरू चाहिँ सुतेका हुन्छन्, तिनीहरूलाई डिस्टर्ब गर्दै गएर त्यो धर्म मानेको हो, त्यो संस्कार मानिएको हो, त्यो संस्कृति हो। त्यो एउटा चाहिँ अखबार फैलाउने, एउटा चाहिँ भनौँ मुडवेबतिर जाने कार्य भएन। कसैले त रिस उठ्छ नि त, मेरो आमा बालबच्चा बिरामी छ भने त्यो त झस्किन्छ होइन, त्यो त कोही बेहोस हुन पनि सक्छ, कोही तपाईँको फेन्ट भएर मर्न पनि सक्छ। त्यो परिस्थितिले चाहिँ जुन प्रकारको चाहिँ माइकहरू चाहिँ गाडीमा लगाएर यसरी हिँड्न हुँदैन भने पटक पटक भनेको कुरा हो। तपाईँले आफ्नो स्वेच्छाले मान्ने धर्म हो नि त, अर्कालाई किन डिस्टर्ब गर्ने? अहिले त्यही भयो कि भयो नि त, मुठभेड त भयो नि त होइन। अहिले सेनासम्म चाहिँ सडकमा आइराखेको छ भनिसकेपछि सेनासम्म चाहिँ नेपालको धर्म संस्कारमा चाहिँ यसरी चाहिँ परिचालित हुनु भनेको त हाम्रो चाहिँ धर्ममाथि प्रहार चाहिँ माथिबाटै भएको हो कि भन्ने कुरा पनि अब हामी अड्कलबाजी गर्नुपर्ने अवस्था
अब नि जो घटना भयो अत्यन्तै
धर्म संस्कारकै व्यक्तिहरूबाट टुट भएको छ, धर्मका अध्यक्षहरूबाट।
म एकपल्ट भन्दैछु, जे घटना भयो त्यो अत्यन्तै खेदजनक भयो, नहुनु पर्ने भयो।
दुःख छ, यो पीडा छ,
तर
यस्ता घटना हुनु हुँदैन भन्ने काम हो
अब यो भइरहँदाखेरि अब यो स्वचालित हो कि परिचालित हो कि के हो, कहाँबाट के हो भइरहेको छ, यो खास के भएको?
अब यस्तो हो नि त, मैले बाजा बजाएर नाचगानका साथ गएँ भने तपाईँलाई त डिस्टर्ब हो नि त। अनि तपाईँ एउटा आक्रोश आएर चाहिँ एउटा भिड आयो क्या, त्यो भिडले त मलाई त आक्रमण गर्छ नि त। अर्काको ठाउँमा गएर या आफ्नै ठाउँमा आफ्नै घरमा गर्दाखेरि पनि त्यो कार्य गर्न हुँदैन नि त। त्यो प्रकारको सोच मानव हुनुपर्थ्यो, त्यो प्रकारको सोच मानव भएन क्या। यहाँ त बाजा बजाउने, के के बजाउने अनि चाहिँ उत्तेजना बनाउने, हिंसा गराउन खोज्ने त्यो प्रकारको गरियो क्या धर्मभित्र। धर्मले त्यो मान्दैन। धर्म संस्कारले भगवानको इतिहासमा हेर्नुहोस्, भगवानको परिवेशमा लागेका व्यक्तिहरू चाहिँ यो नेपालमा मात्र होइन विश्वमा कोही पनि अहिले चाहिँ त्यति भेट्न गाह्रो छ। एउटा प्लास्टिकको आवाज भगवानलाई मन पर्दैन भने तपाईँले माइकिङ गरेर बाजा बजाएर भगवान मन पर्छ? भगवानलाई त शान्त स्वभावले जुन प्रकारको ध्यान गर्ने, गौतम बुद्ध ध्यान गरेको होइन। गौतम बुद्ध ध्यान गर्दाखेरि उहाँले बाजा साजा बजाएको भए के भगवानले आशीर्वाद दिन्थे त? भगवानले आशीर्वाद दिएर चाहिँ जुन प्रकारको उहाँको शरीर शक्ति ऊर्जा भएको हो नि त, सबैले मानिराखेका छन् नि त। त्यो प्रकारको परिवेशले मैले के भन्न चाहन्छु भने यो चाहिँ धर्मको खोल ओढेर, धर्मको च्यादर ओढाएर अनि विभिन्न धर्मको नाममा संस्था खोलेर त्यहाँभित्रका केही उच्छृङ्खल व्यक्तिहरू आएर जुन प्रकारको नेपालको सद्भावना र एकता भएको मानवमाथि चाहिँ एउटा चाहिँ भनौँ झिल्का छोड्ने काम भएको छ। झिल्का हो नि त यो त होइन, झिल्का छोड्ने काम भएको छ। यो कुनै हुनसक्छ, कसैको ग्रान्ड डिजाइन पनि हुनसक्छ, शङ्का गर्न सकिन्छ नि त हामी धर्मभक्तहरूले त, त्यो प्रकारको हुनु पर्यो। अब यदि होइन भने मेरो धर्मको सङ्गठनको व्यक्तिले गल्ती गर्यो भने त्यो धर्म सङ्गठनको अध्यक्षले जिम्मा लिनु कि नलिनु? मैले पठाएको व्यक्तिले अब बोलबमले लिनु पर्ला होइन, बोलबमले लिनु पर्यो नि त। बोलबमको चाहिँ त्यो चाहिँ कुन ग्रुपले गरेको, कसले गरेको, त्यसको नेतृत्व कसले गरेको छ, त्यस व्यक्तिलाई पनि अहिलेको नेपाल सरकारले छानबिन गरिकन क्र्याप झ्याप बनाएर तिनलाई छानबिन गर्नु पर्यो, तिनका मोबाइलदेखि हरेक प्रकारका रेकर्ड हेर्नु पर्यो गृह मन्त्रालयले र सुरक्षाकर्मीले त्यो हेर्नु पर्यो। किनभने त्यस्ता फेरि अर्को घटना नघटोस्। तपाईँहरू अहिले जुन बोलबमको कार्यक्रम आइराखेको छ, अब भोलि पशुपतिमा कुनै पनि ठाउँ मठ मन्दिरमा तपाईँको चाहिँ यो माइकिङ राख्ने कार्यहरू चाहिँ त्यहाँको स्थानीय सरकारले बन्देज लगाउनु पर्यो क्या। ठुल्ठुला कार्यक्रम गर्ने, भाषण गर्ने मन्दिर होइन नि त। मन्दिरमा भनेको त सद्भावनाको लागि ध्यान गर्ने, योगा गर्ने, योगा पनि होइन अझ मन्दिरमा हेर्नुहोस्, मन्दिरमा भनेको ध्यान तपस्या मात्र गर्ने नेपाल हो हाम्रो। हाम्रो यो योगा भन्ने चलन पनि थिएन। योगा भनेको त काम गर्ने हो, मेहनत गर्ने हो, पसिना चुहाउने हो, त्यो शरीरबाट जाने हो। यो योगा भनेको योगा गर्दाखेरि त्यो तपाईँको यहाँ पसिना आउँछ नि, त्यही पसिना बगाउने होइन। अनि योगाको नामबाट चाहिँ धर्म जोडेर लुटेर खाने धन्दा गरेको होइन, हो कि होइन योगाले? ल भन्नुहोस्।
भनेपछि रामदेव
योगा गर्ने यी रामदेव, यी कामदेवहरू के के नाम राखेका छन्, यी सब लुटेर खाने हो।
रामदेवहरूले पनि लुटी खाने
लुटी खाने, ठगी खाने भाँडो हो नि त, बनाएको हो नि त नि, तपाईँहरूले गरिदिनु भयो।
ए
तपाईँहरूले बढावा दिनुभयो, उहाँहरूलाई प्रचार प्रसार गर्नुभयो।
अर्को तपाईँको रामदेव मात्रै होइन, नेपालमा तपाईँको विवेकानन्द पनि छ नि त।
छन्, धेरै छन्, धेरै गुरुहरू हुनुहुन्छ। तर के भनेदेखि त्यहाँ त ध्यान गर्ने हो, ध्यान मात्र गर्न सिकाउनु पर्थ्यो।
ए
ध्यानबाट धेरै प्रकारको पद्धति फाइदा हुन्छ शरीरलाई, ती काम गर्नुपर्ने हो। अनिखेरि तपाईँको काम गर्ने जस्तो चाहिँ यता कुद्ने उता कुद्ने, गीत गाउने, त्यहाँ चाहिँ नाचगान गर्ने, एउटा डिस्कोमा चाहिँ डान्स गरेको जस्तो चाहिँ गरिराखेको धार्मिक संस्थाहरूमा तपाईँले देखिराख्नु भएको छ नि फुटेज। हामीलाई त घिन लाग्छ त्यस्तो। एउटा चाहिँ दुई बित्ताको कपडा पेरेर अनि हाम्रा छोरी चेलीबेटीहरू त्यहाँ चाहिँ बोलाउने सिकाउने त्यस्तो प्रकारको हो र? त्यो होइन नि त शब्द आयोमा, त्यो धर्म होइन नि त। धर्मलाई चाहिँ एउटा चाहिँ अफरिङ बनाएर धर्मको नाममा चाहिँ एउटा विकृति फैलाउने कार्य चाहिँ जुन प्रकारको आफू महाराज गुरु हुँ भन्नेबाट नै भइराखेको छ। अब गुरुहरू यहाँदेखि माथि पुरै तपाईँले हेर्नुहोस्, एउटा च्यादर ओढेको हुन्छ, यताबाट यसो देखाएर यसो यसो गरेर हिँड्छ नि त। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चन्दन लगाएको हुन्छ नि, यहाँबाट यसो लगाएको हुन्छ, त्योलाई गुरु कसरी मान्ने त हामीले? गुरु भनेको त आफ्नो आचरणमा बस्नुपर्छ।
होइन, तपाईँले यहाँ ठ्याक्क अहिले एउटा शब्द भन्नुभयो क्या, धर्म भनेको ठिक छ, धर्म भनेको एउटा अफिम हो भन्नुभयो कि।
गुरु भन्ने आचरणमा बस्नुपर्छ। कपडा भनेको गुरुले लगाउनु पर्छ, कुनै पनि शरीरहरू ढाकेर बस्नुपर्छ भन्ने मेरो भनाइ।
अब एकैछिन, अब तपाईँले भर्खर एउटा शब्द प्रयोग गर्नुभयो, धर्म भनेको एउटा अफिम हो। विश्वमा आज ठुलो ठुलो जति पनि युद्ध भएका छ, हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरू घटेका छन्, त्यो धर्मकै कारण भएको छ।
धर्ममा अफ्रिम बनाइयो क्या, अफ्रिम बनाउने होइन नि त।
तपाईँको
अफ्रिम बनाएर डान्स गर्ने, डिस्को जाने, त्यसलाई हामी धर्म भन्दैनौँ। हामी भन्छौँ
एकातिर इस्लाम धर्म मान्ने, अर्कातिर क्रिस्चियन धर्म मान्ने, होइन? अहिले इस्लाम
अनि अर्कोतिर बुद्ध धर्म पनि मान्ने, अर्कोतिर हिन्दू धर्ममा गएर टिका पनि लगाउने, माला पनि लगाउने कार्य त गरिराखेका छन् त हरेक व्यक्तिले।
होइन, त्यो मान्ने त छ, तर होइन, त त्यो ठिक छ, त्यो मान्ने त छँदैछ, तर के हुन्छ भने मेन अहिले जति पनि युद्धहरू भइरहेछ, इस्लाम र क्रिस्चियन बिचको देश बिचमा युद्धहरू भइरहेका छन्।
तर आफ्नो आत्माले
तपाईँको हिन्दू धर्म त हिन्दू धर्म मान्ने देश त विश्वमा अहिले छँदै छैन, कम होइन, तपाईँको हिन्दू राष्ट्रै भनेर घोषणा गरेको त विश्वमा छैन नि त।
धेरै कम छ। छैन, छैन, छैन।
पछिल्लो समय एउटा नेपाल थियो सबैभन्दा कान्छो नेपाल होइन, अहिले सेकुलर होइन,
यो नेपाल हिन्दू धर्म होइन। तपाईँले यो भरम नछर्नुहोस्। तपाईँले एउटै कुरा गर्नु नि, नेपालको हिन्दू धर्म होइन, नेपालको देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान, देवराज्य हो। त्यस कारणले कसैले हिन्दू राज्य नेपाल भन्छ भने त्यो म मान्दिनँ, म मान्दिनँ।
ठिक छ, ठिक छ, त तपाईँको तर्क दिनु होला, होइन तपाईँको तर्क दिनु होला। म होइन, संविधानले चाहिँ, नेपालको संविधानले चाहिँ केही अगाडिसम्म नेपाल हिन्दू राज्य भनेर घोषणा गरेको थियो। अहिले चाहिँ सेकुलरिजम अथवा होइन धर्मनिरपेक्ष भनेर भन्यो।
कुनै नेताहरूको फाइदाको लागि मात्र गरिएको, कोही विदेशीलाई रिझाउनको लागि, कुनै विदेशी व्यक्तिहरूलाई रिझाउनको लागि र कुनै विदेशी चाहिँ बातको चाहिँ सरकारलाई रिझाउनको लागि त्यो हिन्दू धर्मको चाहिँ एउटा नेपालमा घोषणा गर्यो भन्छ।
तर
घोषणा गरेको कहाँ छ प्रमाण? तपाईँसँग छ प्रमाण?
होइन, संविधानले त हिजो अस्ति हिन्दू धर्म भन्दैन त, पहिला यो धर्मनिरपेक्ष आउनुभन्दा अगाडि त, घोषणा गर्नुभन्दा अगाडि त
कहाँ भनेको थियो? त्यो हिन्दू धर्म भनेरै नेपालमा थियो त, हिन्दू राष्ट्र भन्ने थियो।
हिन्दू राष्ट्र भनेर भन्थ्यो, थिएन र?
तपाईँको सबै धर्महरू मिलेर बसेको थियो नि त त्यतिखेर।
थियो, मिलेको थियो कि, तर पछिबाट तपाईँको धर्मनिरपेक्ष बनाइयो।
तपाईँको चाहिँ बुद्ध धर्म थियो, धर्मनिरपेक्ष बनाइयो।
धर्मनिरपेक्ष हुनुभन्दा अगाडि धर्म सापेक्ष नै थियो।
धर्मनिरपेक्ष बनाइएपछि हामी यति घिनलाग्दो गरी बोलेका छौँ, यति घिनलाग्दो गरी धर्ममाथि, धर्मको नाममा ठगीको धन्दाको खेती भएको छ कि छैन? तपाईँ भन्नु, त्योभन्दा पहिला ठगेको त्यति कुरा आउँदैन थियो, त्यति परिवेश आउँदैन थियो। फलानु गुरुले यसो गरे, फलानु माताले यसरी ठगिन्, फलानु झाँक्रीले यसरी ठग्यौँ, होइन, फलानु बाचिकाले यसरी ठगिन् भनेर अहिलेसम्म न्युज आएको थियो र पहिला थिएन नि त। त्यतिखेर सञ्चार माध्यमहरू कम थियो, अहिले सञ्चार माध्यमहरू धेरै छ, धेरै प्रकारको विकृति भएको छ।
होइन, तपाईँ पनि, तपाईँ आफै पनि स्वयं हिन्दू धर्म मान्नुहुन्छ नि, होइन र?
म स्वयं हिन्दू धर्म मानेर भन्ने प्रमाण ल्याउन सक्नुहुन्छ हजुरले?
के चाहिँ हो त तपाईँ?
म त देवधर्म मान्छु, आफ्नो राष्ट्रको धर्म मान्छु, आफ्नो राष्ट्रको कुलदेवता मान्छु, आफ्नो राष्ट्रको चाहिँ पितृहरू मान्छु।
के हो देवधर्म भनेको? होइन, देवधर्म भनेको चाहिँ के हो त खासमा?
देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान, देवराज्य हो नेपाल भनेको। यता सुन्नुहोस्, यो देवराज्य,
होइन, फेरि खसहरूले मस्टोमा भन्छन्, किराँत, यो राई लिम्बूहरूले किराँत भन्छन्,
यता सुन्नु, मस्ट भने तपाईँले यस्तो हो, राई लिम्बूहरूले भन्ने भाषा फरक, भाषा फरक हो, तर देउता हामीले सबैले मान्छौँ।
मान्छ।
सबैले तपाईँको चाहिँ वन देवीदेखि, मन देवीदेखि, दिल देवीदेखि, गङ्गा देवी के अरे जलदेखि, हरेक प्रकारको वसन्त ऋतुदेखि सबैलाई पूजा गर्छौँ हामी। प्रकृतिको पूजा गर्नेदेखि लिएर मानव शरीरदेखि सारा चिजको हामीले पूजा गर्छौँ नि त। त्यसलाई भनिन्छ देवधर्म, देव पद्धति, देवराज्य, देवज्ञान, देव संस्कार भनेर यो प्रकारको परिवेश हो क्या। तपाईँले बुझ्नु यहाँ छ। अहिले जतिपय यो नयाँ धर्मको खोल ओढेर आए, नयाँ परिवेशको एउटा पाना आयो क्या। तपाईँको पुर्खा युगमा चाहिँ के थियो, यहाँ चाहिँ कालो पाटीमा चाहिँ हामीलाई सेतो अक्षरले लेखाउने काम गरिन्थ्यो मसीले, हो कि भन्नुहोस् त, खरीले लेख्थ्यो नि त। त्यति बेरसम्म देवधर्म र मानवता धर्म थियो। अहिले देवधर्म पनि समाप्त भयो, मानवता धर्म पनि अहिले समाप्त भएर एउटा किनभने लोभी पापीको धर्मतिर लाग्यो हामी। लोभी पापीको धर्मतिर गइएको छ नि त हामी। यति कमाउनु पर्यो, यति लुट्नु पर्यो, यति खानु पर्यो, चिल्लो कारमा चढ्नै पर्यो, यस आराममा बस्नै पर्यो, दुई चारवटा सेक्युरिटी राख्नै पर्यो, होइन, माता बन्नै पर्यो, पिता बन्नै पर्यो, गुरु बन्नै पर्यो, डाक्टर बन्नै पर्यो, पाइलट बन्नै पर्यो, इन्जिनियर बन्नै पर्यो, न्यायाधीश बन्नै पर्यो, वकिल बन्नै पर्यो, भनौँ महानगर मेयर बन्नै पर्यो, वडा अध्यक्ष बन्नै पर्यो, जसरी भए नि लुट्नै पर्यो। त्योभन्दा बेगर त धर्म मानेका छैनन् नि। यो पनि एउटा लुट्ने धर्म हो नि, हो कि ल भन्नुहोस् त। लुट्ने धर्मको चाहिँ मार्गचित्र छ क्या अहिले विश्वमा। नेपाल मात्र नभनौँ, भारत लगायत नेपाल लगायत विश्वमा त्यो छ।
ठिक छ,
त्यही कारणले गर्दा यो अहिलेको जुन प्रकारको यो चाहिँ आज त्यो देखेको घटनाले गर्दाखेरि म के भन्छु भने हामी मानवता चाहिँ हराएको अवस्था भन्छु।
ठिक छ।
हराएको अवस्था हो नि त।
हामी कुनै पनि धर्मलाई होइन यो आघात पर्ने गरी हामी नबोलौँ, बोल्दैनौँ पनि, बोल्नु पनि हुँदैन पनि।
मानवता भएको भए
भोलि गएर तपाईँको यो स्थिति नियन्त्रण बाहिर जान सक्छ। त्यसैले हामी कुनै धर्मलाई राम्रो नराम्रो भन्दैनौँ होइन।
तर सुध्रिनु पर्यो भन्नु त पाइन्छ नि त, शुद्धिकरण हुनु पर्यो।
सबै धर्म आफ्नो ठाउँमा राम्रो छ होइन। इस्लाम कन्ट्रीमा इस्लाम धर्मभन्दा अरू राम्रै छैन, क्रिस्चियन कन्ट्रीमा क्रिस्चियन धर्मभन्दा अरू राम्रै देख्दैन। यहाँ हिन्दू धर्म तपाईँले देव धर्म भन्नुहुन्छ, कसैले मष्ट धर्मलाई के भन्ला, यहाँ चाहिँ बहु धार्मिक हुनुहुन्छ।
देख्दैन। मष्ट धर्म भनेको यो छुट्याएर खाने धर्मको परिवेश हो क्या।
यहाँ पनि सबैले आफ्नो तरिकाले मानेका छन्, सबैको आफ्नो धर्म राम्रो छ,
मैले मान्ने देउता मात्र राम्रो, अरूले मान्ने देवता नराम्रो नभनौँ भन्न खोजे मेरो भने यो तपाईँको मनले, तपाईँको यता सुन्नु हजुर, तपाईँ
सबैलाई सम्मान छ। ठिक छ, हो, मेरो पनि यही हो, सबैलाई सम्मान छ, सबैलाई सम्मान छ। म यतातिर नजाऊ, यतातिर नजाऊ, अब यो घटनातिर जाउँ न। यो धेरै धर्मको घुसपेच पनि गर्नु राम्रो हुँदैन।
खोजेको होइन, मैले तपाईँलाई प्रष्ट बनाउन खोजेको क्या भक्तजनलाई प्रश्न के गराउन खोजेको भने तपाईँले जुनसुकै धर्म माने पनि तपाईँको कोही खरानी भएर आर्यघाटमा पुग्नुपर्छ होइन शरीर, कोही तपाईँको माटोमा लगेर जमिनमा गाडिदिन्छन्। त्यस कारणले गर्दा हामी बाँचुन्जेल सबै मिलेर एकता भएर बस्ने धर्मको परिवेशलाई अगाडि चाहिँ मान्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। सबै शुद्धिकरण भएर जाउँ। धर्म सङ्गठनका व्यक्तिहरू, कुनै हिन्दू धर्म, कुनै बुद्ध धर्म, कुनै किराँत धर्म, हरेक धर्मका व्यक्तिहरूले शुद्धिकरण हुनु आवश्यकता छ। आफ्ना भक्तजनलाई पनि शुद्ध बनाएर लानुपर्छ। झै झगडा लडाइँ होइन, शान्ति र एकता र मिलमिलापको परिवेशमा जानुपर्छ भन्ने धर्म होस् भन्ने कामना गर्न चाहन्छु।
ठिक छ। अघि हामी यो सुनसरीको घटनामा जाँदै थियौँ होइन।
हजुर,
अब के लाग्छ, कतिपयले कतै अमुक शक्तिले खेलिरहेको छ, यो देशमा धर्मयुद्ध गराउन चाहन्छ होइन, धर्मयुद्ध गराएर उसले फाइदा लिन चाहन्छ, फाइदा लुट्न चाहन्छ भनेर पनि कतिले तर्क गरेको पाइन्छ। तपाईँलाई के लाग्छ त, के साँच्चीकै यो अमुक शक्तिले धर्मको नाममा युद्ध गराएर धर्मको नाममा खेल खेलेर आफू फाइदा लिन खोज्दैछ त? हो, तपाईँलाई त्यो लाग्छ?
मलाई के शङ्का, मैले शङ्का गर्न चाहिँ पाउनु पर्यो नि त होइन।
प्लिज
मेरो शङ्का चाहिँ के भनेदेखि सबै सञ्चार माध्यम र नेपाल सरकारलाई पनि मैले शङ्का गरेको हो। र यो शङ्का कसरी लिन सकिन्छ भने कुनै विदेशी गोटीको चालमा नेपालको इतिहास र नेपालको राष्ट्रलाई कसैले कब्जा त गर्न खोजेको छैन भन्ने कुरामा सबै सुरक्षाकर्मीदेखि लिएर सबै नेपाली जनताहरू सचेत हुनु पर्यो, एकता हुनु पर्यो, शान्तिको मार्ग चित्रमा जानुपर्छ।
सचेत हुनु पर्यो।
सरकार जसले चलाए पनि हामीलाई मतलब छैन नि, रासपाले चलाए पनि, काङ्ग्रेसले चलाए पनि, माओवादीले चलाए पनि, एमाले चलाए पनि, राप्रपाले चलाए पनि
जसले चलाउनु देश समृद्ध बन्नु पर्यो, जनताले सुख शान्ति पाउनु पर्यो।
सुख शान्ति पाउनु पर्यो, शान्तिसँग हिँड्न पाउनु पर्यो।
जुनसुकै पार्टी चलाउन हामीलाई बाल मतलब, तर तपाईँको जनताले सुख शान्ति पाउनु पर्यो, देशले समृद्ध पाउनु पर्यो, त्यति नै हो।
यो जनताले बाँच्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो, बस्न पाउनु पर्यो, कोही भोका नाङ्गा नरहुन् भन्ने परिवेश बनाउन सक्नु पर्यो। राज्यको अभिभावक अहिलेको प्रधानमन्त्रीले त्यो सोच्नु पर्यो होइन, यसलाई कसरी मिलाउन लिएर जाने। अब यो त के भनेदेखि जुन प्रकारको चाहिँ एउटा चाहिँ पैदल यात्रा हिँड्नुपर्ने होइन, जुन प्रकारको सद्भावनाको रूपले जानुपर्ने, तर यस्तो विकृति अन्य टोलमा पनि नफैलोस्। अन्य नेपाल अधिराज्यभरिका टोलहरू हुन्छ नि, अब यो साउन महिनामा त विभिन्न प्रकारका बोलबमहरू आउँछन्, बोलबममा पनि अलिकति उच्छृङ्खल व्यक्तिहरू त्यहाँभित्र प्रवेश गर्छ क्या। अब यो विदेशी व्यक्ति पनि हुनसक्छ होइन, नेपालका व्यक्तिहरू पनि हुनसक्छ। त्यही भएर मैले भनेको हरे राम हरे कृष्ण होइन, विभिन्न प्रकारका चैते गुम्बा लगायतका विभिन्न प्रकारका धर्ममा नाममा चाहिँ जुन प्रकारको आश्रम खोलेर बसेको ठाउँमा राज्यले छानबिन गर्नुपर्छ। त्यहाँ चाहिँ व्यापक रूपले चाहिँ छानबिन अहिलेको गृहमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले चाहिँ र अहिलेका सुरक्षा अङ्गहरूले पनि त्यसलाई छानबिन गरेर निष्कर्षमा ल्याउनु पर्यो। त्यहाँका व्यक्तिहरू कुन देशबाट आएर नेपालमा बसेका छन् धर्म सङ्गठनभित्र, तिनीहरू यहाँ छन् भने यहाँबाट लखाट्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै व्यक्तिले यो उच्छङ्घन गर्ने हो, यो कुरा बुझ्नुहोस्।
जस्तै नि अब होइन, नेपालमा
व्यक्तिहरू हुन सक्छन्, विदेशी व्यक्तिहरू हुन सक्छन्।
जति पनि यी यस्ता घटनाहरू घटेका छन्, विशेष गरी छिमेकी देश भारतको बोर्डर नजिक नजिक चाहिँ यस्ता घटना बढी घट्ने गरेको पाइन्छ होइन? अब यहाँनिर हामीले बुझ्नुपर्ने कस्तो छ भन्दाखेरि भारत आफू चाहिँ धर्मनिरपेक्ष बस्ने अनि नेपाललाई चाहिँ सकेसम्म हिन्दू राष्ट्र घोषणा गर्ने उसको एउटा भित्री चाहना बुझिन्छ।
त्यो एउटा त्यो
सुन्नु न, पहिला बुझ्नु, त्यसपछि भन्नु न, त्यो चाहना उसको देखिन्छ।
हस्,
अब कहीँ कतै यति भइसक्यो, यति बुझिसके पछाडि एक त तपाईँको भारतको सिमाना बोर्डर नजिक नजिक यस्ता घटनाहरू धेरै घट्नु, अर्को कुरो त भारतका भित्री चाहना चाहिँ आफू धर्मनिरपेक्ष बसेर नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने उनको मनसाय चाहना हुनु, यसले गर्दा चाहिँ कतै भारतले पनि यस्ता खेलहरू खेल्दै त छैन, कतै भारतले पनि यहाँ धर्मयुद्ध गराउन चाहेको त छैन, कतै पश्चिमा शक्ति अमेरिकाहरूले चाहिँ धर्मयुद्ध गराउन चाहेको छैन भन्ने आशंका चाहिँ जन्मियो होइन र?
हामीले के भने हाम्रो नेपाल सरकारले या पहिला श्री 5 बडा महाराज सरकार हुँदाखेरि पनि नेपालको इतिहासको जुन प्रकारको भारतको सिमाना होइन, चिनको सिमानाभित्र चाहिँ जुन प्रकारको पर्खाल लगाउनु पर्थ्यो कि त्यो पर्खाल लगाइदिएका भएका यस्ता कुराहरूलाई सुरक्षित हुन्थ्यो, शान्ति हुन्थ्यो, सद्भावना हुन्थ्यो। अहिले पनि केही बिग्रेको छैन, अहिलेको सरकारले पनि यो गर्न सक्छ। आम नेपाली जनताहरू चाहिँ 25% जनताहरू त्यहाँ जाने हो भने एक महिनामा सबैतिर सिमानामा पर्खाल लगाउन सकिन्छ। यसले चाहिँ शरम दिन सक्नु पर्यो नेपाली जनताले। राष्ट्र र राष्ट्रियता बचाउने, हाम्रा पुर्खा अब जन्मिएका बालबच्चाहरूलाई कसरी चाहिँ संरक्षण र रक्षा गर्ने, भोलि हामी पनि जन्मेर आउनुपर्छ नि त भनेर त्यो प्रकारको सोच बनाउनु पर्छ जस्तो मलाई लागेको छ। यो घटना त्यसै भएको छैन। हेर्नुहोस्, यो घटना भनेको चाहिँ किनभने भारतको परिवेशमा मात्र नभनौँ, विश्वले चाहिँ के गर्छ भने एउटा न एउटा धर्मको परिवेश नेपालमा भित्राउने र उसलाई फाइदा हुने मात्र काम गर्छ भारतले। भारतले उसलाई फाइदा हुनु पर्यो नि त, उसको विषयलाई फाइदा हुने, उसलाई चाहिँ फाइदा हुने काम भयो भने नेपाललाई वाह वाह गर्ने, नेपालको धर्म चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दै गर्दाखेरि नेपालको धर्म संस्कार के हो भन्ने कुरा त उसलाई पनि थाहा थियो नि त। भारतको सरकारलाई, भारतको प्रधानमन्त्री, राष्ट्रपति र जो पनि हुनसक्छ होइन, भोलि अर्को चेन्ज हुनसक्छ। त्यस कारणले हामीले भन्न खोजेको के भने छिमेकी छिमेकी बिच युद्धको परिवेश कुनै अलिक टाढाको, तपाईँले भनेको जस्तै अमेरिकाले त गरेको छैन, अमेरिकन सरकारले होइन, कुनै पाकिस्तान सरकारले गर्यो कि न चीन सरकारले उचाल्यो कि होइन, कुनै चाहिँ त्योभन्दा महा ठुलो विश्वमा रहेको चाहिँ म चाहिँ महाराजा हुँ भन्ने शक्तिले गरेको हो कि होइन।
कुनै अमुक शक्ति
यस विषयमा त नेपाली जनताले सोच्नुपर्छ, नेपाली सेनाका प्रमुखहरूले सोच्नुपर्छ, नेपालको गृह मन्त्रालयले सोच्नुपर्छ, नेपालको प्रधानमन्त्रीले पनि सोच्नुपर्छ यो विषयमा गम्भीरता।
होइन। अब एउटा घटनाकै स्मरण गरेँ मैले तपाईँलाई, म तपाईँले एउटा घटनाकै स्मरण गराएँ। केही समय अगाडि श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ होइन जनकपुर जाँदाखेरि त्यहाँ उहाँको समूहलाई, हर्क साम्पाङ त पुग्न पाउनु भएन, उहाँको समूहमाथि आक्रमणको प्रयास गरियो।
जानुभएको थियो।
अब यसको घटनाक्रम यसरी के लाउन सकियो, हर्क साम्पाङ भारतीय विस्तारवाद मुर्दाबाद भन्दै सिमानामा गएर झन्डा उठाउने व्यक्ति थिए विगतमा होइन। अनि भारतमा हेपाई दलाई पेलाई चाहिँ सहनु हुँदैन भन्ने आवाज उठाइरहने एउटा हर्क साम्पाङ, अनि हर्क साम्पाङ अहिले संविधान सभाको सदस्य पनि, अनि तपाईँको के अरे यो त्यहाँ पुगेर भारतको सिमाना पुगेर चाहिँ कार्यक्रम गर्ने भइसकेपछि भारतको बोर्डरको नजिक कतिपय आशंका गरे, भारतबाट पनि आए कि भन्ने आशंका गरेका थिए। कहीँ कतै यस्ता यस्ता घटनाहरूले कहीँ कतै भारतले नै भित्री रूपमा खेल्दै त छैन भन्ने देखियो क्या। शङ्का शङ्का
शङ्का गर्न पाइयो होइन, शङ्का गर्न पाइन्छ। मैले के भन्न खोजेको भने जुन प्रकारको एमालेको चाहिँ मदन भण्डारी जीवराज आशिक पनि त मान्छे राम्रै थियो त होइन, उहाँको परिवेशलाई घटनाहरू कसले गरायो भन्ने कुरा त जुन प्रकारको चाहिँ भनौँ नेपालमा जुन राम्रो मान्छे र हाम्रो मान्छे र नेपालको माटो सुहाउँदो र राष्ट्रलाई माया गर्ने मान्छे त भारतको केही केही व्यक्तिहरूले नराम्रो गर्छन् कि त्यहाँको सरकारले गरेको होइन, त्यहाँको परिवेशले गरेको होइन, केही केही व्यक्तिहरू सरकारमा पुगेका व्यक्तिहरू चाहिँ नेपाललाई चाहिँ के अरे चाहिँ थिचोमिचो गर्ने, नेपाल चाहिँ मेरै पोल्टामा राख्न पाए हुन्थ्यो, नेपाल चाहिँ नेपाल पनि भारतै बनाउन पाए हुन्थ्यो भन्ने भारतको परिवेश छ। यो कुरा बुझ्नु सबै नेपाली जनताले। त्यस कारणले हामी भारतमा गाभिने होइन कि नेपालमा चाहिँ भारत गाभिनुपर्छ, यो कुरा याद गर्नुहोस्।
होइन, त्यो त ठिक छ, त्यो ठिक छ होइन।
त्यो गाभिनुपर्छ, किनभने भारतले जुन प्रकारको चाहिँ भाइ भाइ भनेर हामी नेपालीलाई भनिराखेको छ भने हामी भाइ होइन, नेपाल भनेको चाहिँ सबैभन्दा ठुलो दाई, विश्वको दाई हो, राजा हो, विश्वको चाहिँ तपाईँको चाहिँ रक्षा गर्ने दाई हो, होइन?
दाइ हो नेपाल। होइन विश्वको नभए पनि, होइन विश्वको नभए पनि सुन्नु न, होइन होइन त्यो मैले म दिँदैछु, विश्वकै दाइ नभए पनि भारतभन्दा जेठो नेपाल हो नि।
धनीमा नहोला, धनीमा नहोला, सबैभन्दा ठुलो हो।
किनभने नि भारत देश बन्नुभन्दा अगाडि नेपाल देश थियो क्या। तपाईँको नेपाल देश हुँदा त त्यहाँ तपाईँको भारतमा तपाईँको इस्ट इन्डिया कम्पनी के अरे बेलायतले सत्ता चलाइरहेको थियो। पछि भारतबाट तपाईँ हिन्दुस्तानबाट फुट्यो पाकिस्तान बन्यो, कोही बङ्गलादेश बन्यो, त्यो टुक्रा पछि पछि बन्दै गयो। भारतभन्दा जेठो त नेपाल देश हो क्या।
मैले पहिलादेखि भन्दै गरेको कुरा हो नि त, यो त धेरै वर्ष युग भइसक्यो मैले भनेको कुरा।
त्यो कारण दाइ भन्नु पर्यो।
तर भारतका केही नेताहरू मान्नेवाला पक्षमा छैन हेर्नुहोस्, किनभने नेपालबाटै गएको अमृत खाएर भारतका मान्छे हुर्केको होइन, अनि नेपाललाई हेप्ने किन?
होइन उनी आकारमा ठुला होलान् होइन, भारत भूगोलको हिसाबले ठुलो छ, तर जन्मको हिसाबले भारत र नेपाल ठुलो हो क्या।
भूगोलको हिसाबले मानव धेरै जनसङ्ख्याको हिसाबले हुन सक्छन्, जनसङ्ख्या र धन पुँजीपतिको हिसाबले हुन सक्लान्, तर त्योभन्दा चाहिँ अहिलेको परिवेशमा हेर्ने र विश्वको परिवेशमा हेर्ने हो भने नेपाल जस्तो ठुलो देश कहीँ पनि छैन। नेपाल जस्तो स्वर्ग, स्वर्ग नै भनेको नेपाल हो भनेर विश्वका चाहिँ शासन वर्गहरूले यो स्वर्ग जस्तो नेपाल बनो, यसलाई कसरी मरुभूमि बनाउने, कसरी चाहिँ त्यहाँको जनतालाई चाहिँ त्यहाँबाट चाहिँ विस्थापित गरिदिने। जुन प्रकारको अहिले अमेरिकाले, तपाईँको एउटै कुरा बुझ्नुहोस् न, अमेरिकाले जग्गा जमिन दिएर तपाईँको जागिर खाएको, उहाँ चाहिँ भिसा लागेको केही वर्षभित्रमा तपाईँको चाहिँ उहाँ जग्गा जमिन बेचेर चाहिँ के न के किनेर बसेका छैनन्। त्यो त नेपालीहरूलाई उहाँ उसले राखिदियो। अब यहाँको नेपालीहरूलाई अमेरिकामा अस्ट्रेलियामा राखिदिन्छ अनि बाहिरको व्यक्ति नेपाल ल्याइदिन्छ। हेर्नुहोस्, यो परिवेश अहिले भइराखेको छ। बोर्डरबाट कति मान्छेहरू चाहिँ शरणार्थीहरू नेपाल आइराखेको छ भने त्यसलाई रोक्नुपर्ने हो किन नेपाल सरकारले?
ओके।
यहाँको सुरक्षाकर्मीले रोक्नुपर्ने हो। त्यस्तै व्यक्तिहरूले चाहिँ जुन प्रकारको यो चाहिँ हिजो यो आजको बेलुकाको घटना हुनसक्छ, बिहानको घटना होइन, यस घटनालाई चाहिँ म के भन्न चाहन्छु भने धर्मका व्यक्तिहरूले माइकिङ लगाएर आफूले साँच्चीकै धर्म मान्नुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ भने, जुन प्रकारको धर्म र साँच्चीकै हिन्दू धर्म हो भने तपाईँले माइकिङ किन लगाउनुपर्छ? गल्ती त उहाँहरूको छ नि त।
त्यो रातको समयमा
पर्यटन संस्कृति मन्त्रालयले त उहाँहरूलाई त यो कारवाही गर्नुपर्छ। रात्रको समयमा सबैजना निदाएको बेलामा 9 बजेपछि किन त्यो माइकिङ लगाउने?
डिजे गीत डिजे भनिएको छ।
माइकिङै त हो त, डिजे हो कि अब पिजे हो त, त्यो केही नबजाइकन त कोही आउँदैन नि त झगडा गर्न अर्को समूह, कि त अर्को समूहलाई भाषण गरेर गाली गरेको हुनु पर्यो।
आउँदैन हो। होइन हिजोको घटना मात्रै होइन, अस्ति हो होइन, अस्ति यो हिजोको घटना मात्रै होइन, तपाईँको यो अस्ति जनकपुरको घटना पनि त्यस्तै छ क्या, अस्ति हर्क साम्पाङको।
त्यो त अब त तपाईँको हर्क साम्तानले के हिजो अस्ति केही मिडियामा बोलेका थिए, यी हर्क साम्तानले कुनै अर्को समूह खडा गरेर हिन्दू धर्ममाथि चाहिँ प्रहार गरेनन् भन्ने पनि आरोप आउन सक्छ हर्क साम्तानलाई। यो कुरा हर्क साम्तानले पनि बुझ्नुपर्छ बोल्ने बेलामा, होइन? उहाँ त सभासद हुनुभएको व्यक्ति हो, मैले उहाँलाई सल्लाह र सुझाव दिएको।
के तपाईँलाई त्यो लाग्छ त? तपाईँलाई त्यो लाग्छ? तपाईँको आफ्नो मनको कुरा चाहिँ।
उहाँले के भन्नुभएको थियो भने हाम्रो हातमा पनि दही जम्दैन के के भन्दै हुनुहुन्थ्यो क्या। अब त्यसरी उनीहरू आक्रोशमा आयो भने आफू नरम हुँदिने, अलि बेसी नै आकर्षणमा आयो भने पनि नरमै हुने। त्यसपछि त राज्य छ, राज्यले गरेन भने त्यहाँको जनमानसले त उहाँहरूलाई भोलि पर्सि सजाय त्यत्तिकै दिन्छ त। अर्को व्यक्ति आउँदाखेरि चाहिँ यहीँ नेपालमा जन्मेको व्यक्ति आउँदा चाहिँ फलानु चिज उ गरेर आइस भनेर भन्ने, अनि विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ तपाईँको सिधै जानकी मन्दिरमा भित्र हुलेको त फुटेजहरू फोटोहरू त बाहिरै राखेको छ त, उहाँलाई के कारवाही भयो त?
विदेशी खैरेहरूलाई हुलेको छ त।
अनि उहाँलाई चाहिँ के कारवाही गर्यो त्यो धर्म सङ्गठनले? अहिले जतिपय हिन्दू धर्म सङ्गठनका व्यक्ति पदाधिकारीहरू तपाईँको अमेरिका अस्ट्रेलिया तिनका छोरा छोरी, यो चाहिँ ज्योतिष गर्नेहरूका छोराछोरी, जसले हिन्दू धर्मको वकालत गर्छ, जसले पास्टरिक धर्म भनेर गाली गर्छ नि, त्यही व्यक्तिहरूका छोराछोरी अमेरिका अस्ट्रेलियामा बसेका छन् घरबार किनेर। अनि यिनीहरूले चाहिँ हामीलाई हिन्दू धर्म सिकाउने,
हो हो, त्यही गोरु खानेको देशमा, त्यही तपाईँको पास्टरको देशमा बसिया छन्, बसिया छन्, बसिया छन्।
के के खाने देशमा चाहिँ बसिराखेका छन् उनका छोरा, उनका छोरी, नातिनी, पलातिनी, खलातिनी, अनि उनीहरू पनि गएर उतै बस्छन्। अहिले हिन्दू धर्मको सङ्गठनका व्यक्ति अध्यक्षहरू पनि उतै गएर बस्छन्, केही 6 महिना 7 महिना उतै बसेका हुन्छन्। अनिखेरि मन्दिरमा तपाईँको सङ्गठन खोलेको हुन्छ होइन, मन्दिरको अध्यक्ष भन्ने अध्यक्ष मन्दिर चाहिँ ताला लगाउने, अनि एउटा पुजारीलाई छोडिदिने, अनि त्यहाँ कार्यक्रम गर्नुपर्ने ओर्नु केही छैन। अनि 4 वर्षदेखि 5 वर्षदेखि अमेरिका अस्ट्रेलिया गएर बसेका छन्। अनि यिनीबाट धर्म संस्कारको संरक्षण हुन्छ भनेर हामी पत्याउँछौँ। तिनै समूहका व्यक्तिहरू उहाँ बसेर चाहिँ नेपालमा आफूले चाहिँ पैसा पठाइदिने अनि अलिअलि धर्म सङ्गठनका कार्यकर्ताहरूलाई उचाल्ने, राजनीति गर्ने, द्वन्द्व गराउने, हिंसा गराउने कार्य गर्ने व्यक्ति नै तिनै हुन् भन्ने कुरा देखिराखेको छ छर्लङ्गै।
अनि यति गर्दा नेपाली जनताले बुझ्नु पर्दैन, बुझ्नु पर्यो नि त। यो विश्वभक्तले मन्दिरमा चाहिँ यो चाहिँ वाचक गर्ने ठाउँमा विभिन्न ठाउँमा माइक बजाउन हुँदैन भनेको घटनाको परिवेश त आज देखिएन, देखियो नि त। अब कैयौँजना अपाङ्ग भएका होलान्, कहिले कुटै खायो होलान्, सेनासम्म बाहिर निस्किनु पर्यो भनेपछि यो स्थितिलाई एउटा चाहिँ भनौँ नेपाललाई चाहिँ एउटा चाहिँ कहिले पनि शान्तिसँग बस्न दिएन। खोइ त भाद्र 23 यहाँ सुन्नु, भाद्र 23 गतेदेखि अहिलेसम्म आउँदाखेरि नेपालमा नेपाली जनताले शान्तिसँग सुत्न र खान पाएका छन्?
अब नि यहाँनिर आज हामीले
मलाई भन्नुहोस्।
पक्कै छैन, पक्कै छैन, चैनसँग निदाउन पाएका छैन। तर अब यति हुँदाहुँदै पनि तपाईँको जस्तै नि अब अहिले धरानकै सुनसरी धरानकै विजयपुरमा त्यहाँनिर विजयपुरमा चाहिँ एउटा विवाद आएको थियो।
भोलि मेरो बालबच्चा के हुने हो भन्ने डर भइसक्यो।
लिम्बूहरूले चाहिँ यो हाम्रो मात्रै हो भन्ने दाबी गरिरहनु भएको थियो। हुन त विजयपुर डाँडाभित्र थुप्रै थुप्रै मठ मन्दिर शक्तिपीठहरू छ त्यहाँनिर, तपाईँको बुढा सुब्बा छ, पिण्डेश्वर छ, के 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 थुप्रै छ त्यहाँनिर होइन।
सबै छ।
तर लिम्बूहरूले यो हाम्रो हो, हाम्रो गढ हो, हाम्रो चाहिँ ठाउँ हो भनेर उहाँले दाबी गरिरहनु भएको थियो। त्यतिखेर किराँत राई समुदायले पनि केही वर्ष अगाडि त्यहाँ लगेर एउटा चिन्डो राखेको रहेछ। त्यही विवाद अहिले चुलियो। हुन त तपाईँको यसमा राजनीतिक स्वार्थ लुकेको छ भन्ने कुरो आयो। त्यहाँ सुरुमा विवाद गर्ने को हो त्यहाँनिर होइन, के थाम्दैन गर्ने समथिङ केही थाम्दैनहरू उहाँहरू हुनुहुन्थ्यो होइन। अनि विवाद आइसके पछाडि पछि विवादको कुराहरू लिँदै गइसकेपछि अहिले तपाईँको त्यहाँ राखिएको चिन्डोलाई उखालेर फालियो। जो चिन्डो भनेको चाहिँ किराँत राईहरूले होइन आफ्नो धर्म संस्कार संस्कृति मान्दाखेरि अनिवार्य कम्पलसरी चलाउनु पर्ने हुन्छ चिन्डो, त्यति अपरिहार्य त्यो चिज हो। त्यो एउटा पवित्र मानिन्छ, सांस्कृतिक एउटा धार्मिक मानिन्छ त्यो चिन्डोलाई होइन। त्यो त्यहाँ राखेको चाहिँ रातारात उखालेर फालिएछ। त्यो बिचमा विवाद समाधान गर्नको निम्ति संवादहरू गरिँदै थियो। संवाद हुँदा हुँदै रातारात डकैती शैलीमा चाहिँ तपाईँको चिन्डो उखालेर फालियो। अब तपाईँको यता घाँसी कुवामा तपाईँको एउटा समथिङ एउटा ठाडा मगरको चाहिँ तपाईँको शालिग रहेछ घाँसी कुवामा होइन।
हजुर,
त्यो जुन भानुभक्तलाई प्रेरणा दिने घाँसी जो हुनुहुन्थ्यो होइन, भानुभक्त त्यतिकै जाँदै हुन्थ्यो, घाँसीले एउटा प्रेरणा दिनुभयो नि, म यो चाहिँ कुवा खनाएर चाहिँ यो यहाँ आएको पानीले चाहिँ यहाँ हिँड्ने बटुवालाई म खुवाउँछु भनेर जुन पाठ दिनुभयो, प्रेरणा दिनुभयो, सिकाउनु भयो।
भानुभक्तलाई हो खुवाउँछु,
अनि त्यहाँबाट प्रभावित बनेर भानुभक्तले पछाडि के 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 लेखेको छ, नामानुसार पनि के के लेख्नु होइन।
यसो गर्नुपर्छ भन्नुभयो उहाँले। हो,
अब त्यही त्यो प्रेरणा दिने त्यो ठाडा मगरको शालिग पनि तोडफोड गरियो। अब यति भइसकेपछि हामीले के बुझ्ने त, कहीँ न कहीँबाट चाहिँ केही न केही यो उचाल्ने तत्त्वहरू चाहिँ आइराखेको छ, भइराखेको छ, घुस्दैछ।
यो तपाईँको यस्तो हुन्छ क्या यो। हजुर, हो हो,
नेपाललाई तहस नहस बनाउन चाहन्छ। यहाँ मिलेर बसेको समुदाय र सम्प्रदायलाई चाहिँ तपाईँको फुटाउन, टुक्राउन, लडाइँ झैझगडा गर्न चाहन्छ भन्ने हामीले बुझ्ने हो। अब ती तत्त्व चाहिँ के होला, को होला भन्ने कसरी अनुमान गर्न सकेको कुरो?
यो एउटै कुरा के गर्न सकिन्छ भने हाम्रै छोरा नातिहरू चाहिँ के हो भने कोही न कोहीसँग विदेशीसँग चाहिँ साँठगाँठ र अलिकति लोभमा फस्ने क्या। मैले भने नि कार किनिहाल्नु पर्ने, 2-4 करोडको बिल्डिङ बनाइहाल्नु पर्ने, यस आराममा हिँडिहाल्नु पर्ने, यस्तो पद्धतिले गर्दाखेरि जुन प्रकारको तपाईँले आफ्नो संस्कार, आफ्नो पुर्खाले मानेको संस्कारको केही बनाइदिनु भएको छ नि, त्यसमा भत्काउनु भनेको त ठुलो पाप हो नि। हामी त मिलेर बसेको, मिलेर चाहिँ हिँडेको व्यक्ति हो होइन, मिलेर चाहिँ खाएका व्यक्ति हौँ, मिलेर चाहिँ तपाईँको हरेक चिज बाँडेको व्यक्ति हो नि त हामी त होइन।
हो हो हो
भारतलाई सम्म हामीले जल बाँडेका व्यक्ति हौँ, भारतलाई सम्म हामीले बत्ती बाँडेका व्यक्ति हौँ, त्यतिसम्मको ज्ञानी व्यक्ति हो नि त हामी, त्यति ठगेका व्यक्ति होइनौँ नि त।
हो
अहिले पनि भारतले चाहिँ बत्ती उत्पादन गरेर नेपालबाट चाहिँ लगिराखेको छ नि त। चाहे भए हामी नेपाली जनताले रोक्न सक्थ्यो होला, होइन भन्नुहोस् त। अनि यस विषयमा चाहिँ जुन प्रकारको के भने विदेशीको परिवेशबाट कुनै संस्थाले कुनै विदेशी केहीले भनौँ भनेर उचालेर उचालेको भरमा चाहिँ हाम्रो अबका भावी पुस्ताहरूलाई चाहिँ हामीले चाहिँ के भन्यो, नेपाल भन्ने राष्ट्र चाहिँ एउटा भित्तामा चाहिँ कोही काहीँ चाहिँ त्यो चाहिँ जालो लागेको जस्तो ठाउँमा राख्ने हो कि भन्ने हामीलाई चिन्ता लाग्छ। चिन्ता मान्नु पर्यो क्या नेपाली जनताले। यहाँ डलरको खेतीमा, आइसीको खेतीमा जुन प्रकारका कसैले आइसी फ्याँकेको भरमा, कसैले डलर फ्याँकेको भरमा त्यो झोला बोकेर हिँड्न छोडिदिनुहोस्। यो कुरा बुझ्नु सबैजनाले। तपाईँले अमेरिका अस्ट्रेलिया बसेर तपाईँको चाहिँ राम्रो हुन्छ भनेर कसैले सोच्नु भएको छ नि, अहिले अमेरिकाले चाहिँ एउटा नियम लगाइदिइसक्यो। हेर्नुहोस्, 4 वर्ष पढ्न आएका व्यक्ति तेरो नेपाल फर्केर जानुपर्छ भन्ने नियम ल्याइसक्यो। भनिसकेपछि अब नेपालीहरूले आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै दाजुभाइ मिल्नुपर्छ, आफ्नो भाइ भाइ मिलेर हामीलाई कतै फुटाएर, कतै लडाएर, कतै जुदाएर कुनै विदेशीले त हामीमाथि हाम्रो भूमिमाथि कब्जा गर्न खोजेको छैन भन्ने कुरा नेपाली जनताले सोच्नु अत्यन्त जरुरी परेको छ अहिले भन्न चाहन्छु म। सरकारले पनि सोच्नुपर्छ, जनताभन्दा माथि सरकारले एक स्टेप उठेर हेर्नु पर्यो, किनभने कालो चस्माहरू लगाएर त्यो कालो चस्मा फ्याँक्नु पर्यो, सेतो चस्मा लगाएर सफा आँखाले हेर्नु पर्यो। यदि त्यो रोग लागेको छ, मोतीबिन्दु लागेको छ भने त्यसको उपचार गर्नु पर्यो सरकारले। सरकारको कुर्सीमा बस्ने व्यक्तिहरूले चाहिँ भन्न चाहन्छु म, उहाँहरूलाई सल्लाह र सुझाव दिन चाहन्छु। विशेष त गरिकन अहिले सेना खटिएको छ, हेर्नुहोस् त कस्तो लाजमर्दो। धर्ममा यस्तो भयो अरे, धर्ममा यस्तो गरेको भरमा चाहिँ सेना चाहिँ सडकमा आउनु परेपछि जनतालाई चाहिँ एउटा त्रास भइराखेको अवस्था छ। योभन्दा ठुलो घटना नघटोस् भन्ने श्री पशुपतिनाथसँग कामना गरौँ, होइन? चाहिँ 1 करोड 33 कोटी देवी देवतासँग, भैरव देवताहरूसँग सबैसँग कामना गर्न पनि म विश्वभक्त अनुरोध गर्न चाहन्छु तपाईँहरूको टेलिभिजन मार्फत। के भन्न चाहन्छु भने हरेक मानवले एउटा सोच बदलिनु पर्यो। सोचलाई पुरानो परिवेशमा, पुरानै संस्कारमा, पुरानै संस्कृतिमा, पुरानै परिवेशको देवधर्म देव पद्धतिको परिवेशमा जाने हो भनेदेखि यो कसैले पनि विदेशीले हस्तक्षेप गर्दैन त। हेर्नुहोस्, अब वीर गोर्खालीको चाहिँ सन्तान भनेपछि भारत लगायतका छिमेकी मुलुकहरू मात्रै होइन, विश्व तर्सिन्थे। अहिले वीर गोर्खालीका सन्तान होइनन्, यहाँ त लागु पदार्थ खाएर बेहोस भएका सन्तान हुन् भन्नुपर्ने अवस्था आयो नेपालका सन्तानलाई, हो कि लो भन्नुहोस् आफै। विदेशी बातको चाहिँ, विदेशी परिवेशको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जलहरू खाइराखेका छौँ। आफ्नो नेपालको जल फ्याँकेर विदेशीले पठाएको चाहिँ यत्रो ठुलो बोतलको जल खाएर हामी बेहोसमा पारिराखेको छ। त्योबाट माथि उठेर, त्योभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियता र मानव सबैलाई बचाउनुपर्छ भन्ने भावनाको रूपले सरकारका उच्च तहमा बस्ने गृहमन्त्रीदेखि प्रधानमन्त्रीदेखि मन्त्रीदेखि कानुन मन्त्रीदेखि न्यायका न्यायाधीशदेखि र सिडिओदेखि मेयरदेखि वडा अध्यक्ष र वडा पालिकाका व्यक्तिहरूले पनि यसमा सोच्नु गम्भीर छ। साथै प्रदेशका प्रदेश मन्त्रीहरूले सोच्नु आवश्यकता छ र यसलाई कसरी शान्ति बनाउने, कसरी सद्भावनामा ल्याउने, कसरी एकतामा ल्याउने, यो एकता र शान्ति भएको खलबल्याउने तत्त्व चाहिँ के हो भन्ने कुरा सबैको तपाईँको डाटाहरू चाहिँ चेक गर्न सकिन्छ। अहिले मोबाइलमा तपाईँको चाहिँ डाटाहरू हुन्छ नि त, फोनहरू हुन्छ, कसले कहाँ कल गर्यो, कसले कहाँ कल गर्यो, त्यो प्रकारको चाहिँ एउटा चाहिँ व्यापक चेक गर्नुपर्छ नेपाल सरकारले भन्न चाहन्छु तपाईँहरूकै मिडिया मार्फत।
होइन, अब यो स्थिति नियन्त्रणमा रहनु पर्यो, नियन्त्रणभन्दा बाहिर जानु भएन। अहिले त तपाईँको सुनसरी मात्रै होइन, प्रत्येक जिल्ला जिल्लामा चाहिँ तपाईँको अहिले विभिन्न आन्दोलन हुन थालेका छ। अब यो आन्दोलन चाहिँ तपाईँको मत्थर पार्नु पर्यो। अब त्यसको लागि चाहिँ के छ तपाईँको सुझाव?
अब यो चाहिँ के छ भने अब चाहिँ केही पार्टीहरूले पनि आन्दोलन गर्ने भनेर केही दिनमा चाहिँ आन्दोलन गर्ने भनेको मैले कता कतै गाई सुनेको छु। पुरानो भूपू प्रधानमन्त्री भएकाहरूले होइन, विभिन्न दलका अध्यक्षहरूले यी भनिराखेका अवस्था छन्। अनि केही राजावादी भन्नेहरू पनि नयाँ चाहिँ पार्टी खोलेर गरिएका व्यक्तिहरूले पनि केही गरे कि भन्ने हामीले शङ्का गर्न सक्छौँ। त्यस कारणले सरकारले चाहिँ त्यस्ता व्यक्तिहरूका चाहिँ मोबाइलहरू जुन प्रकारको कहाँ कहाँ सम्पर्क भएका छन्, को कसलाई कसरी सम्पर्क गरेका छन् भन्ने कुरा पनि यसले चाहिँ सरकारले लिनुपर्छ। अनि विभिन्न प्रकारको चाहिँ भनौँ धर्म सङ्गठन खोलेर बस्नेहरूका चाहिँ विभिन्न आश्रमहरू चाहिँ तत्कालै चेक गरिहाल्नु पर्यो, छानबिन गरिहाल्नु पर्यो। त्यहाँका चाहिँ नेपाली व्यक्ति हुन् कि विदेशी व्यक्ति हुन् कि कहाँका व्यक्ति छन्, तिनका पासपोर्ट, तिनका नागरिकता हरेक प्रकारको चेक गर्ने अधिकार भनेको गृह मन्त्रालय सत्यम सुन्दरम संस्थाको काम हो नि त, होइन? संस्थाले गर्नु पर्यो, नभए भने त्यहाँको वडा अध्यक्षले पनि गर्नु पर्यो, वडाका प्रतिनिधिहरू गएर गर्नु पर्यो। त्यो प्रकारको चेक गर्नु अहिले अब आवश्यकता छ, नत्र भने योभन्दा ठुलो चाहिँ काण्ड ल्याउन सक्छन् यिनीहरूले। यो सानो एउटा झिल्का हो, यो झिल्कालाई शान्ति र सद्भावना एकतामा बनाउनको लागि अहिलेको प्रधानमन्त्री अगाडि सर्नुपर्छ।
नागरिकता चेक गर्नु भन्नुको अर्थ तपाईँ कहीँ न कहीँ यो विदेशी नागरिकको हात छ कि भन्ने तपाईँको पनि शङ्का आयो।
त्यहाँ पाउन सक्छ नि त, मान्छे भेट्न सकिन्छ नि त। त्यसले नेपालमा आएर कति दिन के गर्यो त, कुन धर्ममा बसेर कहाँ जाँदैछ, कति दिन चाहिँ आएको हो, कुन धर्मले त्यसलाई ल्याएको, कुन देशको नागरिक हो भनेर त चेक गर्नु पर्यो नि त नेपाल सरकारले। त्यो त चेक गर्नुपर्छ, किनभने हाम्रो खुल्ला सिमाना छ, चारैतिर चाहिँ सिमाना खुल्ला भएपछि जहाँबाट पनि आउन सक्छ। त्यस कारणले त्यसलाई चाहिँ निगरानी गर्नु पर्यो। अब अमेरिकाबाट आएको व्यक्ति अनि हिन्दू धर्मको सङ्गठनमा बस्ने कि होटेल व्यवसाय होटेलमा बस्ने त, त्यो पनि हामीले बुझ्नुपर्छ। अब भारतको व्यक्ति नेपालमा घुम्न आयो भने, पर्यटन भएर आयो भने त्यो आश्रममा बस्ने होइन नि त, होटेलहरू खोलिएका छन्, त्यहाँ गएर बस्ने हो नि त। धर्मको साधु आएको छ या जोगी आएको छ भने त्यो आश्रममा गएर बस्ने हो। यहाँ त त्यो साधुको माला लगाउने अनि साधुको चन्दन लगाउने अनि भर्खरका तपाईँको 25-30 वर्षको चाहिँ युवा युवतीहरू युवाहरू चाहिँ धेरै आएको मैले अनुमान लगाएको छु। अनुमानको भरमा मात्र भनेको होइन, विभिन्न तपाईँको चाहिँ अहिले यो भाडामा चल्ने गाडी हुन्छ नि, टेम्पू, बस, त्यो गाडीमा तपाईँ हिँड्नुहोस्, तपाईँले धेरै पाउनुहुन्छ। त्यस कारणले त्यसरी चाहिँ खोजी गर्नु पर्यो क्या नेपाल सरकारले, चाहिँ गृह मन्त्रालयले, नेपालको सत्यम सुन्दरम संस्थाले त्यो।